रुपन्देहीमा पछिल्लो समय उद्योग दर्ताको संख्यामा वृद्धि हुँदै गएको छ। रुपन्देहीमा फागुन मसान्तसम्म 12,844वटा उद्योग दर्ता भएका छन् भने ती उद्योगहरूमा 20 अर्बभन्दा माथिको आर्थिक लगानी रहेको छ। रुपन्देही भौगोलिक हिसाब तथा कच्चा पदार्थ भारतबाट ल्याउँदा भन्सार सहज भएका कारण उद्योग दर्ताको संख्या बढेको हो। कम लगानीमा उद्योग सञ्चालन गर्न सकिने भएकाले रुपन्देहीको घरेलु तथा साना उद्योग कार्यालयमा 2073 सम्ममा 10,629वटा उद्योग दर्ता भएका छन् भने चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा 1844वटा उद्योग दर्ता भएका छन्। घरेलु कार्यालय रुपन्देहीले उद्योगको स्तरको आधारमा, उद्योगको कानुनी स्वरूपको आधारमा र उद्योग उत्पादन गरी तीन प्रकारका उद्योगहरू दर्ता गर्दै आएको छ। उद्योगको स्तरको आधारमालाई पनि विभिन्न तीन प्रकारमा वर्गीकरण गरी दर्ता गर्ने गरेको घरेलु तथा साना उद्योग कार्यालय रुपन्देहीले जनाएको छ। लघु उद्योग, घरेलु र साना, त्यस्तै उद्योग कानुनी स्वरूपमा प्राइभेट उद्योग, साझेदारी उद्योग र प्राली रहेका छन् भने उत्पादनमूलक, सेवामूलक, पर्यटन र कृषि, वन तथा जंगल रहेका छन्। घरेलु तथा साना उद्योग कार्यालयमा 2073 सालसम्म घरेलु उद्योग 30, घरेलु 376, साना 10,345 दर्ता भएका छन्। प्राइभेट उद्योग 9,503, साझेदारी 565, प्राली 661 दर्ता भएका छन्। त्यस्तै आर्थिक वर्षको माघ मसान्तसम्म लघु उद्योग 155, घरेलु 1, साना 716 दर्ता भएका छन्। त्यस्तै प्राली 68, प्राइभेट उद्योग 739, साझेदारीका 66वटा उद्योग दर्ता भएको घरेलु तथा साना उद्योगका कार्यवाहक प्रमुख तथा उद्योग अधिकृत युवराज पौडेलले जानकारी दिनुभयो। नेपालमा जुनसुकै उद्योगहरूले कच्चा पदार्थ भारतबाट ल्याउनु पर्ने भएकाले भौगोलिक दृष्टिले सहज भएको बेलहिया भन्सार रुपन्देहीमा रहेकाले रुपन्देहीमा उद्योग दर्ताको संख्या वृद्धि भएको नेपाल उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य तथा अर्घाखाँची सिमेन्ट उद्योगका निर्देशक राजेश अग्रवालले बताउनुभयो। उहाँले रुपन्देही पछिल्लो समय निर्माण क्षेत्रमा निकै अगाडि रहेको र अहिले रुपन्देहीमा पाल्पा, गुल्मी, अर्घाखाँची, कपिलवस्तु, नवलपरासी लगायतका जिल्लाहरूबाट बसाइसराई आउने क्रम बढेकाले पनि उद्योग दर्ता तथा सञ्चालनमा लगानी लाउनेहरूको आकर्षण बढेको उहाँले बताउनुभयो। उद्योग सञ्चालन।